हेलो, गुड मर्निङ अनि नमस्ते। आज चाहिँ म यो पोखराको भदौरेतिर घुम्नको लागि आएको छु र मैले जाने अनुसारको बनाउनको लागि चाहिँ भिडियो कोसिस गरेको छु। अहिले चाहिँ यसो बसेर चौरमा बसेर शीतल हावा खाँदै एकदम आनन्द लिँदै चिलमा बसिराखेको अवस्था यो चाहिँ। अब कति काम गरिराख्ने, कहिलेकाहीँ घुमाउन त भनेर यसरी गएको, तर एकदम राम्रो ठाउँ रहेछ। हामी चाहिँ त्यो भदौरे डाँडाबाट माथि उकालो चढेर गएर जङ्गलमा चौरमा बसियो। त्यहाँ चाहिँ एकदम स्पेसल ठाउँ रहेछ। अनि त्यहाँ उठेर बसेर अनि एकछिन फोटो खिचियो, भिडियो खिचियो, अनि वरिपरि हेर्नु न, जाँदा जाँदै बाटोमा देखेको यो भ्यू चाहिँ कति राम्रो।
भयो।
अहिले चाहिँ यो अब सिजन चेन्ज भएको भएर यतातति हरियो परेर कता हेरौँ हेरौँ लाग्ने, अनि यता आकाशको बादलहरू पानी पर्न लागेको भएर त्यस्तै अवस्थामा हुने होइन।
काम गर्यो।
एकदम मनमोहक दृश्य जहाँ चाहिँ हामीले एकदम हेरिरहँ हेरिरहँ जस्तो लागिरहने, यता हेऱ्यो उता हेऱ्यो गाडी
आज भेटमा
राख्ने
यो भदौरे देउरालीको गाउँमा आइपुग्यो। ल
र कोसिस गरौँ
भदौरे भन्ने नाम सुन्नुभएको थियो नि भदौरे?
सुन्न त सुनेको हो, तर यहाँ कहाँबाट पर्छ के पर्छ केही थाहा थिएन।
हामीले चाहिँ
नाम सुनेको, भिडियोहरूमा पनि देखेको
गाउँ एकदम रमाइलो।
गरौँ न तर यहाँको अब season
हो, but this is the first time we're coming here.
मैले चाहिँ नाम पनि पहिलोचोटि सुनेको हो।
फल हान्ने क्या, फुल हाउस रहेछ।
भदौरे भन्ने गाउँ नै हो त्यो चाहिँ।
चराचुरुङ्गी उड्दै टक्क
त्यहाँ गएर
फुल हाउस
लगाएर योबाट चाहिँ हामी कता जाने भन्ने कुरो चाहिँ
फेरि के ठाउँमा बसिएपछि चाहिँ हामी
अब हामी
हाम्रो
हल्का तल गएर त्यहाँबाट
जान्छौँ तलै होला, चियान
गाइडहरूलाई पनि थाहा भएन कि।
हल्का देब्रे साइडतिर लाग्नु पर्ने रहेछ भनेर
घारी होला है।
यस्तो रहेछ यहाँ च्यान गाडी रहेछ यहाँ।
हिँड्न लागेको, फेरि दाहिने साइडतिर रहेछ।
च्याट्ट च्यान गाडी।
भनेको फेरि त्यही भएर अनि फेरि फर्केर अनि फेरि यो स्कुल
ए यहाँ त घुम्ती काटेको रहेछ नि आज। यो कोवाहरूले घुम्ती काटेको।
उ ए बसेर आएको क्या यहाँ।
त्यसलाई स्वास्थ्य परीक्षणको लागि त्यहाँबाट फेरि गाडी फर्काएर सुरक्षित हामी दाहिनेतिर लाग्यो।
एउटा उल्टै परेको
त्यहाँबाट धरानको बाटो रहेछ। बाटो पनि होइन, हेर्दाखेरि चाहिँ कस्तो नि कोही नगएको लुकेको बाटो जस्तो, के नदेखेको जस्तो देखिन्छ।
त्यही बाटो हामी आएको है।
भित्र जाँदाखेरि दामी चाहिँ रहेछ।
है
अब हेर्दाखेरि त बाटो छैन होला, बन्दै होला, यताबाट गाडी चलाउनु पर्ने यो बाटो
तर घुम्ती रहेछ यहाँ नि है।
अनि अलिकति पुग्नुभन्दा अगाडि चाहिँ अलिकति पछि चाहिँ त्यो
घुम्ती निरी लेट भयो सानो माया बाटैमा भेट भयो।
हेर्नु होइन कस्तो दामी बाटो।
यो गीत सुन्नु भएन? यो गीत सुन्नु भएन?
कुन गीत?
घुम्तीमा नआऊ है,
त्यस्तो होइन, हामीले सुने
घुम्तीतिर लेट भयो भन्ने
के भनेको त्यो ड्राइभर चाहिँ बच्चा है भन्ने भयो होइन।
सानो मायालाई बाटैमा भेट भयो।
घुम्ती घुम्तीमा मोडो मोडोमा
घुम्ती घुम्ती रोड हो क्या, हरन बजाउँदै भन्ने।
आयो हर्न बजाउँदै घुम्ती मडेर नजाउ कान्छा रुवाउँदै मलाई छोडेर भन्ने गीत थियो।
यहाँ बाटोमा चाहिँ
यो अहिले त सर्लक्क ओह्रालो झर्ने क्या पाताल लोकतिर।
परेको बाटो जस्तो लाग्यो बाटो।
हेर्नु त खेत यत्रो हेर्नु
भदौरे यहाँ रहेछ त अस्ति नै गेम भएको।
के हो।
ठ्याक्क
फाइनली हामी त भदौरी
फर्के आउनु भयो।
भयो। अनि यो बच्चैको फिल्ड रहेछ, यताउति के के गर्ने
बल हान्ने ठाउँ रहेछ।
ए भदौरेमा गेम हुने यहाँ रहेछ।
जस सबै किसिमको खेलकुद खेल्ने, तर यहाँसम्म चाहिँ पिच छ। अब यहाँ अलिकति पछि छ कि होइन, यहाँबाट हल्का उकालो जानुपर्छ।
मन्दिरमा त यहीँ पार्क भन्ने कि
हामी यो स्कुलबाट चाहिँ अलिकति लगभग भनौँ न 50 मिटर जति पिच भए पनि योबाट पछि धेरै पछि ढल्छ।
कुखुरा कुखुरा लोकल कुखुरा यता
शीतल
यस्तो। यसको नाम नेबारो के अरे उस भन्छ के नाम भन्नु त
के हाम्रो गाउँतिर यसलाई के भन्छ
होइन।
के भन्छ?
गोपा गोपा ए हाम्रोतिर अर्कै हुन्छ नाम,
हाम्रोतिर भोपा भन्छ यसलाई।
नेबारो भन्छ हाम्रोतिर, नेबारो हाम्रो नेबारो।
कहाँ हो भनेको उसको बाबु?
भोपाको फल भन्छ।
अँ
बाटो भन्दा निको हुन्छ।
अँ
गाडी त डेन्जरै रहेछ यार, घाङ्घाङ जाँदो रहेछ यार। तपाईँले अगाडिबाट गऱ्यो पछाडि सेल्फी गऱ्यो है?
उता गरे।
ए मान्छे।
है साथी, आजलाई यति नै, धन्यवाद।
प्राइस।
पछि अरू देखाउँछु। धन्यवाद हेरिदिनु भएकोमा।